So good morning सबैजनालाई। म चाहिँ अहिले ढोरपाटनमा छु। हिजो चाहिँ हामी ढोरपाटन आएर बस्यौँ। अनि त्यसपछि राति अलिकति भइसक्यो भएर पानी पनि परेको थियो, मिठो पानी परेको थियो। अनि त्यसपछि आज हामी अन्तरिक्ष होटेलमा बसेका छौँ। Very worth it, price wise very good. अनि ढोरपाटनमा यत्तिको होटेल हुनु भनेको चाहिँ एकदम राम्रै लाग्यो मलाई चाहिँ होइन। तर बाटोहरू हेर्दा, हरियाली हेर्दै आउँदाखेरि चाहिँ नि ढोरपाटन चाहिँ एक्सप्लोर नै गर्नुपर्ने ठाउँ हो कि, लाइक सबैजना आउनै पर्ने ठाउँ रहेछ कि। अब हामी मनाङ मुस्ताङ गइरहन्छौँ नि त होइन, वर्षमा दुईचोटि तिनचोटि, तर त्यही बाटो यहाँ पनि छ होइन, अफ रोड अन रोड। अनि अब रमाइलो छ कि, जस मनाङ जानुभन्दा चाहिँ ढोरपाटन आउनु is worth it मेरो लागि चाहिँ एज अ बाइकर। अब अरूलाई के लाग्छ लाग्दैन होइन साथीहरू। अनि त्यसपछि अब चाहिँ हामी निस्किन लागेको। आज चाहिँ हामी पोखरा गएर बस्छौँ। अनि अलिकति पोखरा पछि चाहिँ हामी सायद बाह्रसिङ्गे गएर बस्छौँ होला। रेस्ट लिँदै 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 जान्छौँ। अनि उनीहरू चाहिँ ब्याग बाँध्दैछ। अनि अब हामी यहाँबाट निस्केर ढोरपाटन घुम्छौँ, घोडा चढ्छौँ, फुलहरू हेर्न जान्छौँ। अब यत्रो आएपछि त हेर्नै पऱ्यो होइन, त्यही हो। अब भिडियो हेर्नु है त, बाई। ल अब हाम्रो यहाँ अङ्कलले चाहिँ नि एक्सट्रिम हाम्रो लागि फ्री दिँदै हुनुहुन्छ हाम्रो मानिज्यूलाई।
ए हस्, धन्यवाद। अब
मोहित,
आइदिनु भएकोमा
तपाईँलाई कस्तो लागिरह्यो अङ्कल हामी आएकोमा?
धेरै राम्रो लागिरहेछ। तपाईँहरू आइदिनु होला, सेयर लाइक गरिदिनु होला। हजुरको सेवा नै हाम्रो धर्म हो है। अनि सेवा गर्ने मौका पाएकोमा धेरै राम्रो लाग्यो मलाई।
अस्मित
बाबु आउनु त।
धन्यवाद।
हस् म्याडम, हजुरको लागि,
ल अब एउटा भ्लग
thank you दाइ। ल आउँदै हामी आउँछौँ फेरि।
हस् हस्, आउनु होला। आउनेलाई पनि यसो गरिदिनु। खुसी चाहिँ कति भयो, केही कमी कमजोरी भएको भएपछि यसो भनिदिनु होला।
ए छैन छैन, सबै राम्रो भयो, हिजो रमाइलो पनि भयो, खाना पनि मिठो थियो, राम्रो भयो।
ए हो है, हजुर हजुर, हस् हस्, धन्यवाद। हस्,
हामी चाहिँ अब ढोरपाटनबाट निस्किसकेको छौँ। ल बाई बाई।
हस्, राम्रो जानु होला है।
हस्, अहिले चाहिँ हामी यहाँ हन्टिङ रिजर्भेसन एरियामा छौँ होइन। अनि यहाँ चाहिँ नि धेरै कुराहरू हन्टिङको रिजर्भेसन गरेर राखेको छ। यो हाम्रो रेड पान्डा,
यो देख्यो, यो देख्यो, यो चारवटा देख्यो होइन।
यो यो अनि अर्को यो देख्यो।
यो यस्तोमा समातेर राख्यो कि
यो चाहिँ हाम्रो स्किन अफ हिमालयन्सहरू,
हिजो तैँले के चाहिँ देखेको चार खुट्टे? खोज त,
यो चाहिँ हाम्रो मोनोफ्लु स्लिप।
कालो
खोज खोज, कुन चाहिँ चार खुट्टे देखिस्?
बँदेल।
पुच्छर लामो देख्यो भन्थिस्।
बँदेल, बँदेल हो त्यो।
कि यो देख्यो होला।
मान्छे जता गए पनि देख्छ कि यिनीहरूको कहाँ हेर्न जानु हो त्यही।
हामी कति दिन बस्न पाउँछ दाइ भित्र छिरेर? कि जति पनि भइहाल्यो।
कहाँ हुन्छ अब जति दिन
गाँड।
यो चाहिँ हाम्रो ढोरपाटनमा हुने फुलहरू चाहिँ यही हो
ए यतिकैमा सट्टै यसरी आयो तर्सिँदैन चलाउँछौ।
होइन। स्नो लियोपार्ड यस्तो हुन्छ,
त्यसरी त कहाँ आउने सोलोमा आउँदा मेरो
यिनीहरू सानो भए पनि आँखा उ गर्छ र।
क्लाउडेड लियोपार्ड यस्तो हुन्छ। अनि यो चाहिँ यहाँ पाउँदैन हो, अलिअलि युट्युबमा हेर्दा चाहिँ अलि रमाइलो आउँछ।
गर्दैन, यो डराउँछ एकदम, लजाउने स्वभावको नि त त्यो मरेको। हजुर।
रिक्स हुँदैन कि
यो लजाउँछ। दिन यहाँ जान लागि 6-7 दिन गरेर अब यहाँ जान 12 दिन जति लाग्छ।
त्यहाँ त झन्।
अब यहाँ जानलाई पनि 10-12 दिन लाग्छ।
अब चाहिँ हामी यहाँ फुल भएको ठाउँमा जानलाई घोडा लिँदैछौँ। हामी चाहिँ अहिले घोडा चढिरहेको छौँ। अनि यो चाहिँ मेरो फर्स्ट टाइम घोडा चढेको हो। कोही त गियरमै छन् यसरी। अनि यो चाहिँ हाम्रो ढोरपाटनको बिच ग्राउन्डको बिचमा भएको मन्दिर होइन।
अनि वरिपरि सराउन्डिङ हरियाली छ अनि मन्दिर पनि एकदम राम्रो छ। अनि धारोहरू छ, बिचमा चाहिँ नि एउटा खोला जस्तो छ अनि ठ्याक्क बिचमा चाहिँ नि एउटा त्रिशूल छ क्या, त्यो चाहिँ एकदम I catching छ। तपाईँहरूले त्यहाँ गएर चाहिँ नि घोडाहरूलाई मन्दिर नै लगिदिनु न भन्यो भने चाहिँ हाफ एन आवरमा घोडामा चढेर यो मन्दिर पनि घुमाउन लान्छ। हामी चाहिँ ढोरपाटनबाट निस्क्यौँ। त्यहाँ देख्न सक्नुहुन्छ, त्यहाँ चाहिँ ढोरपाटनको बोर्ड छ। ठ्याक्क आएपछि चाहिँ छिर्दाखेरि चाहिँ यो गेट छ हाम्रो। यहाँ चाहिँ पानी आइ नै रहने रहेछ माथि हाइटमा आएपछि चाहिँ। अनि वेदर चाहिँ नि यहाँ चाहिँ त्यस्तो घाम चाहिँ लाग्दैन रहेछ होइन। वेदर चाहिँ नि यस्तो छ यहाँ। हामी चाहिँ अब घर जान लाग्यो। Bye bye Dhorpatan. म चाहिँ फेरि यहाँ गुल्टेँ यसरी।
दाइ बाटो हेर्न
बाटोको हालत चाहिँ यस्तो छ, पानी पऱ्यो होला चाहिँ चिप्लो छ बाटो।
माथिबाट जानु त, माथिबाट फेरि कहाँ घुमाउनु सक्छ?
त्यही भने अब उकाल्नै सक्दैन।
मलाई लड्न चाहिँ मन थिएन होइन, तर म लडेँ के। किन लडेँ? पानी आइरहेछ, हिलो यस्तो छ होइन, बाटो चिप्लो छ, ब्रेकले पनि भ्याउँदैन अफकोर्स, अनि म लडेँ कि। अब म यो पास कसरी गर्छु I don't know. ए राम, अब तपाईँहरूलाई म बाटो देखाउँछु होइन। रोडको कन्डिसन देखाउँछु क्या। पानी झमझम परिरह, अब सबै हिलो भइसक्यो नि त। अनि यहाँ चाहिँ नि डोजर पनि लगाइरहेछ कि, डोजर पनि लगाइरहेछ, त्यही भएर बाटो लास्ट चिप्लो छ कि। त्यही भएर लडेँ म फर्स्ट होइन, यो चाहिँ सेकेन्ड टाइम भयो लडेको। हिजो चाहिँ बाइक लडाएकै थिएँ, आज चाहिँ चिप्लियो। अब चाहिँ मलाई मोहित सरले बाइक अलिकति तल लान हेल्प गर्दै हुनुहुन्छ होइन।
5 4 3 2 सरी।
यो कतिचोटि लड्छ चाहिँ म भन्न सक्दिनँ।
सानो हिँड्दै
ल हिँड्नु है।
यसो है, अपरेट मोडमा भइसक्यो।
मेरो खुट्टा यस्तो हिलो भइसक्यो होइन। अब म हिँड्दा हिँड्दा त अब लड्छु जस्तो छु, म मोटी छु नि त। अनि दाइ अघि एउटा बाइक गएको थियो र यहाँबाट नलडी गयो।
बाइक त लडेको छैन, लडेको छैन,
हे दुईजना थिए।
दुईजना।
ल
ल बहिनी राम्रोसँग जानुहोस् है ल।
हस् त हस्। यसले चाहिँ मलाई हेल्प गर्दैछ।
त्यहाँ उता तल गएर खिच्न।
यता च्याप्नु हो। अब मेरो खुट्टाभरि हिलै हिलो बोकिसकेँ मैले, अनि बाटो त्यस्तो धराप छ। हो त्यो नलडोस् होइन, लड्यो भने त म उठाउनलाई छँदैछु यहाँ। म त अब केटी मान्छे भएर नि हो कि केही कुन्नी सोल्टी लड्ला कि भनेर त लडेन। यत्तिको साथी चाहिँ ट्रिप हिँडेको बेला चाहिँ हुनुपर्छ, नभए जिन्दगी धराप। Thank you साथी। अब यो कसरी आउँछ हेरौँ।
हो बाटो बन्नु, हाम्रो बन्नु सर नि फेरि राइडरै हो, तर एमटी है। कट्यो दाइ कट्यो।
ल दाइ, धन्यवाद दाइ। Thank you दाइ।
ल अब यस्तो छ है गाइस, बाटो चाहिँ मिठो चिप्लो छ।
के गर्छ? ल बस्न है,
भन्नु कि सहेली रेशम की डोरी, चुप चुप के शर्माए देखे चोरी चोरी, कम कम
यही बाटो है, यही बाटो है। भाइ बस्न।
टायर चिप्लो न।
यहाँ बुट हेर्न, बुट हेरेर कुरा गर।
ल गाइस बाटो चाहिँ लास्टै चिप्लो होइन, भर्खर भर्खर बनाइरह भएर। म चाहिँ मोहित सरले बाइक लगिदिँदै हुनुहुन्छ, अलि चिप्लो बढी भयो।
बाटै यस्तै हो।
त्यहाँ पछाडि आउँदै पनि हुनुहुन्छ।
म त सिधा गएको पनि छैन, मेरो टायर त पछाडि मजाले हेलो बेबी भनेर स्पिड खाइरहेको छ त्यहाँ। पछाडिको ब्रेक छोयो कि त म त हेलो बेबी नै हुन्छु म।
म पनि हुन्छु नि तँसँग हेलो बेबी त अब, त्यही भएर मलाई नराख भने कि म हिँड्दै आउँथेँ तलसम्म।
अँ त्यो चाहिँ चुप लाएर बस न।
होइन मलाई मान्छेको भर लाग्छ, बाइकको भर लाग्छ होइन।
यो राइट हिजो गएको बाटो, हामी
अँ
बाटो हेर्न त, ए माथि त
बाटो हेर्न तैँले यस्तो ब्रेक हाने
ब्रेक हान्यो र यो क्लच छोड्यो नि
नछो न।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
माथि
म सस्पिसियस छु कि अस्मित भर्खर भर्खर केटिएम चलाउन थालेछ होइन, त्यसले यो बाटो लग्यो कसरी?
त्यसरी हामी जसरी आयो त्यसरी।
एकचोटि नलडिकन कटायो होला त यार।
अँ
म यत्रो वर्ष भइसक्यो केटिएम चलाएको,
म लडेँ।
तँ त लडिनस्, तँ त हाइट भ्याउँछस्, मैले हाइट भ्याउँदिनँ नि त होइन।
अँ त्यो त अर्कै कुरा। अँ
हाइट नभ्याए नि आँट चाहिँ गर्छु मैले जे कुरा पनि।
कस्तो राम्रो गोठालो यार।
यही गोठा गएर बिहे गरेर बुढी यो गोठा ल्याउँछ रे मैले। यहाँबाट चाहिँ पहिरो आइरहेछ होइन, अझ पनि सरजी बिच बिचमा हाल्नुहुन्छ, यतै अझ झरिरहेछ कि पहिरो। जा जा, यत्तिको स्ट्रगल गर्ने मान्छे चाहिँ जिन्दगीमा चाहिहाल्छ।
काटेको।
मलाई सोध्न मन लागेको क्वेसन, यसले तिमीलाई त्यो हिलो कटायो?
हजुर अँ यस्तो इजी कटायो, तर म ओर्लेको हो।
ए
कहाँ म लडाइदियो भए टेन्सन हुँदैन थियो, कहाँ समात्नु त्यहाँ त।
तैँले हिलो कटाइस्,
इजिली त्यस्तो केही नै भएन,
तेरो नाकले दियो, नाक त बचेछ भाइ।
के दिँदैन। गाइस यतिको हिलो हुनु पर्यो।
ल म बाइक चलाउँछु, मेरो बाइकमा चाहिँ हिलो लड्यो नि, म लडेँ नि अघि गाइस।
तिमी ओर्ल्या किन? यो कहाँबाट आयो क्या हिलो? लड्यो नि अघि न मैले लडाएर
ल यो चाहिँ खोला हो।
लडेको मान्छे यस्तो हुन्छ है गाइस। कस्तो लाग्यो त लडेर?
लड्दा एकदम रमाइलो लाग्छ मलाई चाहिँ, त्यही भएर म बेला बेला लडी नै रहन्छु। अब म लड्दिनँ, अब त बाटो राम्रो छ नि त। अब चाहिँ हामी सिधै गोप्लीबाङ जान्छौँ, त्यहाँबाट ब्याग प्याक गर्छौँ। हाम्रो दुइटा ब्यागहरू त्यही होटलमा छोडेको छ। त्यसपछि हामी पोखरा। बाइक चलाउन मात्रै होइन, यसरी सफा गर्न नि आउनुपर्छ है गाइस। यो गाउँ चाहिँ मलाई एकदम मन पर्यो होइन। ठ्याक्क यस्तो राम्रो छ कि I catching रहेछ। Very good. यस्तो यस्तो ठाउँ मलाई एकदम मनपर्छ। धन्यवाद। किन रोक्या? किन रोक्या?
Lift, lift please.
के हो?
लिफ्ट चाहियो।
बस नि त।
ओके।
बाई। सो हामी चाहिँ फाइनली पोखरा पुगेर एकदम खुसी लागिरहेको छ। रातभरि अलि रातिसम्म बाइक चलाउनु पर्यो, 10-11 बजेसम्म। हामी चाहिँ फाइनली पोखरा पुग्यौँ अनि हाम्रो बाइकमा पेट्रोल नै सकिरहेको थियो। So see you guys in next vlog. अरू पोखरा र बाह्रसिङ्गेको भ्लग चाहिँ बाँकी नै छ, हेर्दै गर्नु होला। Thank you, lots of love. Subscribe, like and press the bell icon, guys.